ओके, आः थौं चाहिँ छु सय्‌केगु, आज चाहिँ के सिक्ने त भन्दाखेरि ग्रिटिङ्सको कुराहरू आउँछ है त। सो हामीले नर्मली ग्रिटिङ्स गर्दाखेरि कसैलाई भेट्यो भने नेपाल भाषामा कसरी गर्ने, ज्वजलपा भनेर गर्ने, जसको मिनिङ हो नमस्ते, अनि त्यसै गरी ज्वजलपा अथवा ग्रिटिङ्स हो, होइन? त्यसै गरी गुड मर्निङ भन्नु पर्यो भने हामी नेवारहरूले चाहिँ खासै गुड मर्निङ भनेर त्यसरी भनिरहेको हुँदैन। युजुअली हामीले चाहिँ के भन्छौँ भनेर एकछिनमा भन्छौँ, तर पनि कतिजनाले चाहिँ गुड मर्निङलाई यसरी पनि भनिन्छ है त। गुड, शुभ प्रभात भयो नि, होइन? गुड भनेको चाहिँ भिं भनेको चाहिँ एकदम राम्रो के। सो भिं भनेको शुभ भयो, होइन? भिं सुथ, सुथ भनेको चाहिँ मर्निङ, गुड मर्निङ भयो। अनि यसलाई चाहिँ हामीले भिं सुथ भन्नु भन्दाखेरि पनि यसलाई चाहिँ I wish you a good morning भन्दा अझ राम्रो हुन्छ नि, होइन? सुथ भिं जुइमा भने सुथ भनेको मर्निङ, भिं भनेको राम्रो अथवा शुभ, अनि जुइमा भनेको चाहिँ होस् है त। सो बिहानी शुभ होस् भनेर भन्नु पर्यो भने चाहिँ सुथ भिं जुइमा भनेर चाहिँ हामीले भन्न सक्छौँ। So likewise, if you are meeting somebody in the day time, त्यो भयो भने चाहिँ के भन्छौँ भन्दाखेरि खासै यसरी त युज चाहिँ गरिँदैन, तर पनि एक्ज्याक्ट ट्रान्सलेट गर्ने हो भने गुड आफ्टरनुनलाई शुभ दिन भन्ने हो भने चाहिँ शुभ भनेको भिं भयो, भिं, अनि दिन भनेको न्हि अथवा न्हिन भन्छ है। सो भिं न्हिन, भिं न्हि भनेर पनि भन्न सक्नुहुन्छ। So this is good afternoon. Or यसलाई अझ राम्रो तरिकाबाट भन्ने हो भने मैले अघि पनि भनिसकेँ, सुथ भिं जुइमा, न्हिन भिं जुइमा भनेर पनि भन्न सक्नुहुन्छ। सो यसरी चाहिँ I wish you a good morning भन्ने चाहिँ सेन्टेन्समा भन्यो भने अझ राम्रो सुनिन्छ है। ओके, त्यसै गरी यो त भयो बिहानको टाइम, दिउँसोको टाइम। अनि साँझको टाइममा भेट्यौँ भने चाहिँ के भन्छौँ त? गुड इभिनिङ भन्नु पर्यो भने के भन्ने भनेर पनि भन्दैछु है त। सो साँझ अथवा इभिनिङ, सन्ध्या समयलाई चाहिँ के भन्छ भन्दाखेरि सनिल भनिन्छ है। सनिल, भिं भनेको गुड, सनिल। गुड नाइटलाई के भन्छ? एकैछिनमा भन्छु है। भिं सनिल भनेको गुड इभिनिङ। अहिलेको टाइम भनेको इभिनिङ टाइम। सो भिं सनिल अथवा सनिल भिं जुइमा, त्यो भनेको चाहिँ इभिनिङ शुभ बितोस् अथवा होस् भनेको भयो, होइन? अनि त्यसै गरी अब गुड नाइट भन्नु पऱ्यो भने चाहिँ युजुअली गुड नाइट भनिरहेको हुन्छौँ नि, होइन? सो अब तपाईँले आज सिकिसकेपछि आफ्नो कोही मान्छेसँग कुरा गर्नुहुन्छ होला। So whenever you going to say good night अथवा परिवारमा पनि गुड नाइट भन्दै हुनुहुन्छ भने के भन्नु पऱ्यो? शुभरात्रि भन्नको लागि भिं बहनी। बहनी भनेको चाहिँ राति हो, होइन? सो भिं बहनी भन्नु पर्यो, भिं बहनी भन्नु पर्यो है त। सो गुड नाइट भन्नको लागि भिं बहनी। So Rajula is also here. Hello. धेरै कुरा छुटेको छैन, don't worry. अनि त्यसै गरी मिड नाइटलाई चाहिँ के भन्छ त भन्दा, मध्यरातलाई के भन्छ त भन्दाखेरि मध्यरातलाई चान्ह भन्छ। अब त्यसलाई पनि तपाईँले अब तपाईँको मिड नाइट चाहिँ राम्रो बितोस् भन्नु पर्यो भने चाहिँ चान्ह भिं जुइमा भनेर पनि भन्न सक्नुहुन्छ है। सो बिहानलाई के भन्छ? सुथ। अनि दिउँसोलाई के भन्छ? न्हि, होइन? अनि साँझलाई के भन्छ? सनिल। सनिल, सनिल भन्ने कोही साथी होला, त्यही सम्झिनुहोस्। अब सनिल, सनिल, तर सनिल है, त्यसरी सम्झिन सक्नुहुन्छ। अनि राति भन्नु पर्यो भने बहनी भन्नु पर्यो। अनि मध्यरात भन्नु पर्यो, मिड नाइट भन्नु पर्यो भने चाहिँ चान्हे भन्नु पर्यो है। सो यो भयो बिहानदेखि साँझसम्मको। अनि त्यसै गरी तपाईँले अब गुड बाई भन्नु पर्यो भने, ल जान्छु ल, अथवा गुड बाई भन्नु पर्यो भने चाहिँ how do you say? का, जस्तै कसरी भन्छ भन्दाखेरि, गुड बाई जान्छु है भन्यो भने का वने नि भनेर भनिरहेको हुन्छ, होइन? सो का मात्र भनिरहेको हुन्छ। सो त्यो पछि चाहिँ कुनै सेन्टेन्स हामीले जोइन गरेर कुराहरू गरिरहेको हुन्छ। अनि यसलाई गुड नाइट, गुड बाईलाई पनि ल है भनेर भन्छौँ नि। सो यसलाई चाहिँ का भयो। चान्ह भिं जुइमा, ओ मोहन सरले पनि सिक्नुभयो है। अनि त्यसै गरी अब अर्को भनेको चाहिँ हामीले युजुअली ग्रिट गर्दाखेरि, मान्छे भेट्दाखेरि भनेको अर्को कुरा के भन्छौँ त भन्दाखेरि see you later, see you soon, पछि भेटौँ ल ल भनेर भन्छौँ नि, होइन?
पछि भेटौँला अथवा सी you later भन्नको लागि चाहिँ पछि भनेको लिपा अनि भेटौँला भनेको चाहिँ नापला, लिपा नापला भनेर भन्नु पर्यो है, लिपा नापला। सो लिपा नापला भनेर भन्नु पर्यो यदि पछि सी you later भन्ने हो भने। र फेरि एकचोटि तपाईँहरूलाई देखाउँछु, because कतिजना भर्खर जोइन गर्नुभएको छ, सो कता पुग्यो भन्ने जस्तो नहोस् भनेर फेरि एकचोटि भन्दैछु है त। के छैन है, म देखाउँदैछु। ओके, यसरी। सो जेनरली ग्रिटिङ गर्दाखेरि जोजोलपा भनेर भन्नु पऱ्यो। जोजोलपा जिगु नां सुनिता डंगोल खः, अथवा तपाईँले हिजो आफूलाई आफ्नो नाम त भन्न आइसकेको छ है। So if you have to say good morning, you can say भिं सुथ। त्यो सुथ र भिं चाहिँ छुट्टै छुट्टै हो ल, त्यहाँ जोइन भएछ। त्यसै गुड आफ्टरनुन भन्नु पऱ्यो भने चाहिँ युजली भनिँदैन, तर यसको ट्रान्सलेसनै गरेर भन्दाखेरि चाहिँ भिं न्हि भनेर भन्नु पऱ्यो। अर्को गुड इभिनिङ भन्नु पऱ्यो भने भिं सनिल भन्नु पऱ्यो। अनि त्यसै गुड नाइट भन्नु पऱ्यो भने भिं बहनी भन्नु पऱ्यो। अनि त्यसै गरी मिड नाइटलाई भन्नु पऱ्यो भने चाहिँ भिं चान्हि भन्नु पऱ्यो। अनि त्यसै गरी गुड बाई भन्नु पऱ्यो भने का भनेर भन्नु पऱ्यो। अनि त्यसै गरी पछि भेटौँला भन्नु पऱ्यो भने लिपा नापला। तर अनि अर्को कुरा पनि मैले अघि भनेकी थिएँ, जस्तै गुड मर्निङ भनेर भिं सुथ मात्र भन्नुभन्दा सुथ भिं जुइमा भन्दा it sounds even more better. I wish you a good morning भनेको हो नि त, होइन? अनि त सुथ भिं जुइमा भनेपछि चाहिँ तपाईँको बिहानी शुभ रहोस् भनेको है। सुथ भिं जुइमा, न्हि भिं जुइमा, सनिल भिं जुइमा, बहनी भिं जुइमा, चान्हि भिं जुइमा, यसरी भन्न सक्नुहुन्छ है त। हो, च्या त्वने धुन ला भनेर पनि भन्नुभएको छ। एक्ज्याक्टली है। युजली हामीले चाहिँ भेट्दाखेरि कसरी भन्छौँ त भन्दाखेरि गुड मर्निङ भनेर अथवा भिं सुथ भन्नुभन्दा च्या त्वने धुन ला अथवा जा नये धुन ला, बेलि याये धुन ला, ज्या याये धुन ला भनेर चाहिँ सोधिरहेको हुन्छ, जुन हामी भोलि कुरा गर्नेछौँ। अनि अर्को भिं सनिल, जिगु नां विद्यासागर तुलाधर खः। ओके, welcome, लसकुस दु। अर्को चाहिँ तपाईँहरूले याद गर्नुभएको छ होला है, स्पेसली हाम्रो जेनेरेसनले चाहिँ अलिअलि कम युज गरेको हो कि जस्तो लाग्छ। युजली हामीले बाज्या अजीहरू हेर्ने हो भने, बाज्या अजी भनेको त थाहा छ होला है, बाजे बजै भनेको कि बाज्या अजीहरूले चाहिँ धेरै जसो भनिराख्नु भएको सुन्नुहुन्छ होला तपाईँले है। अझ स्पेसली बिहानको टाइममा हामीले चाहिँ ग्रिट गर्दाखेरि भिं सुथ भनेर ग्रिट गर्नुभन्दा पनि तारेमाम भनेर ग्रिट गर्छौँ, अनि भगवान शरण भनेर चाहिँ ग्रिट गर्छौँ। So this is even more like in use than good morning or good afternoon भन्नुभन्दा पनि युजली बिहान चाहिँ तारेमाम, भगवान शरण भनेर चाहिँ ग्रिट गरिन्छ। सो भिं सुथ भनेर मलाई चाहिँ I personally prefer भिं सुथ भनेर मान्छेलाई भेट्दाखेरि ग्रिट गर्नुभन्दा नि तारेमाम अथवा भगवान शरण भनेर भन्दाखेरि चाहिँ अझ टिपिकल त्यो नेपाली फिल नेवाः फिल आउँछ कि, किनभने युजली भन्ने चाहिँ यही हो, तर गुड मर्निङ यो चाहिँ पछि ट्रान्सलेट गर्दै आएको कुराहरू हो है। सो अब भोलि यसो बिहान उठ्ने बित्तिकै एकचोटि गएर आफ्नो आमालाई, साथीलाई, जसलाई भए पनि, जसलाई चाहिँ नेपाल भाषा आउँछ उहाँलाई गएर भगवान शरण भन्नु त कति खुसी हुनुहुन्छ, तारेमाम भन्नु त कति खुसी हुनुहुन्छ। ज्वजलपा पनि भन्छ होइन? हो, ज्वजलपा पनि भन्छ। त्यो चाहिँ युजली त्यो जेनरली ग्रिट के, हाई नमस्ते भन्छौँ नि, त्यो वाला हो कि जेनरल ग्रिट गर्नको लागि। तर अझ स्पेसिफिक भयो भने ब्या ब्या भन्छ, बाई बाईलाई ओके, ब्या नि भन्छ। ओके, अनिल सरले चाहिँ he's also helping me out यो सबै कुराहरू बनाउनको लागि पनि। सो अनिल सरले त्यहाँ लेख्नु भएको छ, if you have to say bye भन्नु पनि का नि भनेर त्यस्तो भन्नु सँगसँगै चाहिँ ब्या पनि भन्छ होइन। बाई भनेको चाहिँ छुट्टिने भने हो नि त। सो अनि we are separating भन्नको लागि चाहिँ ब्या नि भनी भन्न सक्छौँ है। सुभाय् भनेको thank you भएन, thank you. अब हामी छुट्टिन्छौँ भन्नु पर्यो भने सुभाय्, थौंयात बाय् भनेर पनि भन्न सक्छौँ, बाय् नि पनि भन्न सक्छौँ। सो यो भयो तारेमाम, त्यसै गरी भगवान शरण भयो है।
त्यसै गरी अब अरू कुराहरू हामीले ग्रिट गर्ने कुराहरू गऱ्यौँ। अब त्यसै गरी अब अर्को इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि हामीले एकदमै बेसिकबाट गयौँ भने अझ सजिलो हुन्थ्यो होला, तर अब हामी सानो बच्चा पनि छैनौँ, अलिअलि आफूले पनि स्टडी गर्न सक्ने भएको भएर सेन्टेन्सबाट बुझाउँदा अझ सजिलो हुन्छ जस्तो लाग्यो है। ओके, सो अब यो भयो good morning, good afternoon, good night, अनि त्यसै गरी यो सबै कुराहरू त भयो होइन। Great initiative dear Sunita, awesome र thank you, join गरिराख्नु है। अब अर्को कुरा गर्नु पऱ्यो भने चाहिँ जस्तै हामीले भिन्तुना भनेको त तपाईँहरूले धेरैले सुन्नु भएको छ, I'm sure. भिन्तुना चाहिँ कुन बेलामा भन्दाखेरि अझ न्हुदया भिन्तुना भन्नुभएको धेरै सुन्नुभएको होला है। भिन्तुना भनेको चाहिँ के हो भन्दाखेरि भिन्तुना भनेको चाहिँ शुभकामना हो है। भिन्तुना भनेको चाहिँ शुभकामना हो, यसको मिनिङ शुभकामना, वेल विस गर्नु। अब अर्को एउटा वर्ड पनि सिकौँ, एउटा शुभकामना भन्नु पर्यो भने भिन्तुना भन्नु पर्यो है। अब अर्को हामीले अन the occasion of भनेर भनेर हुन्छौँ नि, उपलक्ष्यमा भन्छौँ नि, उपलक्ष्यमा चाहिँ के हो त लसता। अब यो पनि सम्झिनको लागि तपाईँको साथी कोही न कोही लस्ता भन्ने साथी त होला, त्यो नामबाट पनि सम्झिनु भयो हुन्छ। मलाई चाहिँ त्यसरी सम्झिनलाई एकदम इजी हुन्छ, सो तपाईँले त्यसरी पनि सम्झिन सक्नुहुन्छ। लसता भनेको चाहिँ उपलक्ष्य हो, लसता भनेको उपलक्ष्य हो। सो अब कसरी सम्झिने भन्दाखेरि चाहिँ आफूलाई सजिलो लाग्ने वर्डहरूसँग टाली अथवा आफूले चिनेको मान्छेसँग जानेको कुरासँग कम्पेयर गरेर सम्झ्यौँ भने चाहिँ अझ इजी हुन्छ। सो लसता भनेको चाहिँ हामीले धेरैको नाम पनि सुनेका छौँ। सो लसताको मिनिङ हो उपलक्ष्य होइन। अब यसलाई युज गरेर if you have to make a sentence then how can you make भन्दाखेरि यहाँ मैले लेखेकी छु बुनिया लसता भितुना लेखेको छु है। मैले दुईटा वर्ड अहिले भर्खर हामीले नयाँ सिक्यौँ, लस्ता र भितुना। सो त्यो कुराहरू गर्दाखेरि चाहिँ यो दुइटैलाई चाहिँ युज गरेर एउटै सेन्टेन्स बनाएको छ है। बुनी भनेको चाहिँ के त भन्दाखेरि बुनी भनेको जन्मदिन है, बु भनेको जन्म भयो, नि भनेको दिन भयो, अनि जन्मदिनको भन्नु पर्यो भने या थप्नु पर्यो, या थप्यो भने को है। बुनिया जन्मदिनको अब उपलक्ष्यमा भन्नु पर्यो भने लसता भनेको उपलक्ष्य, अनि मा थप्नु पर्यो भने के गर्ने, हिजो हामीले कुरा गरेका थियौँ, मा थप्नु पर्यो भने यमा हलन्त राख्ने, लसता भितुना। सो if कसैको बर्थडे छ भने तपाईँले बुनिया भिन्तुना मात्र पनि भन्न सक्नुभयो, त्यो भनेको चाहिँ जन्मदिनको शुभकामना मात्र भन्न सक्नुभयो होइन, ह्याप्पी बर्थडे मात्र भन्न पनि सक्नुभयो, अथवा बुनिया लसता भिन्तुना पनि भन्न सक्नुभयो, जन्मदिनको उपलक्ष्यमा शुभकामना। जस्तै हिजो चाहिँ विक्रम सम्वतको नयाँ वर्ष सुरु भएको दिन होइन, सो त्यसलाई चाहिँ नयाँ वर्ष भन्नु पर्यो भने चाहिँ नयाँ भनेको न्हु अनि वर्ष भनेको चाहिँ द होइन, न्हुदया भिन्तुना भनेको सुनेका छौँ नि। सो न्हुदया भिन्तुना पनि भन्न सक्नुभयो अथवा न्हुदया लसता भिन्तुना पनि भन्न सक्नुभयो। सो यसरी you can use the word लसता, त्यसै गरी भिन्तुना यसरी युज गर्न सक्नुहुन्छ। ओके, अनि कति कुराहरू चाहिँ त्यहाँ कमेन्टमा पनि हेर्दै गर्नु होला है। सो अनिल सरले चाहिँ कति धेरै इन्फर्मेसनहरू लेखिराख्नु भएको छ, एडिसनल इन्फर्मेसनहरू सँगसँगै अर्को चाहिँ नेपाल भाषाको कति कुराहरू चाहिँ कति डबल डबल मिनिङ भन्दा नि एउटै वर्डको डबल ट्रिपल मिनिङहरू पनि हुन्छ कि। सो त्यो कुरा चाहिँ अहिले हामी जाँदैनौँ, we are going to very basic thing, एकदम बेसिक अलिअलि मात्र भयो भने बोल्न जानोस् भन्ने चाहिँ लक्ष्य हो है त। सो लसता is also खुसी यहाँ लेख्नु भएको रहेछ। ओके, खुसी अनि लस्ता भनेको चाहिँ खुसियालीमा अथवा उपलक्ष्यमा है त।
त्यसै गरी अब अर्को वर्ड है, एउटा भनेको चाहिँ हामीले खुसी अथवा उपलक्ष्य अनि उपलक्ष्यमा शुभकामना भन्ने कुरा सिक्यौँ। अर्को चाहिँ के भन्दाखेरि thank you भन्नु पर्यो भने के भन्ने भन्दाखेरि सुभाय् भन्ने भनेर हिजो पनि हामीले कुरा गरिसकेका छौँ है। लास्टमा जाने बेलामा पनि सुभाय् भनेको थिएँ नि होइन। सो सुभाको कुरा गर्दाखेरि, thank UCO कुरा गर्दाखेरि हेर्नु त, सुभाय् भनेको सुनिताको सु भयो, भा अनि त्यसपछि यमा हलन्त है, सुभाय् धन्यवाद, thank you. अब यसलाई सेन्टेन्समा पनि बनाएको छु है। नेपाल भाषा सय्‌कादीगुलिं छितः सुभाय् भनेको नेपाल भाषा भनेको नेपाल भाषा, सय्‌कादीगुलिं भनेको चाहिँ सिक्नु भएकोमा भनेको, अनि छितः भनेको चाहिँ तपाईँलाई, सुभाय् भनेको धन्यवाद। नेपाल भाषा सय्‌कादीगुलिं छितः सुभाय् है। ओके, अब thank you for learning Nepal Bhasa भनेको यसको सुभाय्‌लाई पनि यसरी युज गर्न सकिन्छ। सो इन बिट्विन म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, this video might be useful to other friends as well. तर तपाईँलाई चाहिँ एकदम युजफुल हुनसक्छ अरूलाई पनि जस्तो लाग्छ भने चाहिँ प्लिज सेयर पनि गरिदिनु होला है। सो यो सेयर गर्ने चाहिँ मेन उद्देश्य भनेको चाहिँ एटलिस्ट यो भइरहेको जति पनि कुराहरू छ यो चाहिँ कसैलाई युजफुल हुन्छ भने उहाँहरूसम्म पुग्नको लागि चाहिँ मद्दत हुनसक्छ। सो सेयर पनि गरिदिनु होला है, अहिले हेर्दा हेर्दै सेयर पनि गर्न सक्नुहुन्छ। एनिवेज, सो हामीले के के कुरा सिक्यौँ? एउटा सुभाय् सिक्यौँ, thank you भन्न सिक्यौँ, अनि thank you पनि बनायौँ, अनि त्यसपछि उपलक्ष्यमा अथवा खुसियालीमा भन्ने कुराहरू पनि सिक्यौँ, शुभकामना पनि सिक्यौँ। अब अर्को, युजली thank you भन्यो भने welcome भनिन्छ, अनि खोइ मलाई त नेपालीमा पनि भन्छ जस्तो लाग्दैन है। धन्यवाद भन्यो भने हामीले स्वागतम खासै भन्छ जस्तो लाग्दैन होइन। सो अब नेपाल भाषामा पनि सुभाय् भनेपछि लसकुस भनेर अब एक्ज्याक्टली इङ्ग्लिसको नेपाल भाषामा ट्रान्सलेट गरेर चाहिँ भनिरहेको हुन्छ, तर त्यति युज चाहिँ गर्छ जस्तो लाग्दैन है। एनिवेज, तर वेलकमको पनि यहाँ राखेको छु। Welcome भनेको चाहिँ स्वागतम अथवा लसकुस। तपाईँले if you have been to parties of Newar friends or family or तपाईँकै घरमा पनि यस्तो विवाह अथवा केही पनि भोजहरू छ भने याद गर्नुभएको होला, ट्याक्क गेटमा नै लसकुस भनेर लेखिरहेको हुन्छ नि होइन। सो लसकुस भनेको चाहिँ welcome हो। अब यसलाई मैले सेन्टेन्समा बनाएको छु। सो यो सेन्टेन्स चाहिँ किन बनाइरहेको छु भने सेन्टेन्स बनाउँदाखेरि एभ्री टाइम केही न केही वर्डहरू युज गरिन्छ, अनि त्यो वर्डहरू पनि तपाईँहरूले भोकेबुलरी पनि इन्क्रिज हुन्छ है। सो त्यो पनि नोट डाउन गरिराख्नु भए पनि हुन्छ, इजी हुनसक्छ। सो लसकुसको सेन्टेन्स मैले बनाएको छु। जिं, जिं भनेको चाहिँ मैले हो है, मैले छुट्याएछु है त। जि मात्र भएको भए म, जिं भन्यो भने ले है, मैले, त्यसो म लेखिहाल्छु। ओके, जिं मैले, पाहांपिन्त, पाहां भनेको चाहिँ के भन्दाखेरि पाहुना, पाहां। हेर्नु त यो पाहां, मैले एउटा टक्क लाइन दिएको छु नि, पाहां भनेको चाहिँ पाहुना हो। जस्तै पाहां भन्छ नि है, घोडे जात्राको टाइमतिर नेवारहरूले पाहां चढेको नख्त्या भनिरहेको त सुनिराख्नु भयो होला है। सो पाहां भनेको चाहिँ के त भन्दाखेरि गेस्ट अथवा पाहुना भयो। पिन्त भनेको चाहिँ पिं भनेर राख्यो भने चाहिँ जब सिङ्गुलरमा पिं भनेर चाहिँ राख्यो भने चाहिँ प्लुरल हुन्छ के, हरू भन्छ नि, हो हरू भनेको जस्तै पिं, पाहांपिं मात्र भएको भए चाहिँ पाहुनाहरू हुन्थ्यो। अब पाहुनाहरूलाई भन्नु पर्यो भने पाहांपिन्त है, पाहुनाहरूलाई। लसकुस भनेको चाहिँ स्वागत, अनि यानाच्वना भनेको गर्दैछु, यानाच्वना। अनि जस्तै हामीले कन्टिन्युस फर्ममा आइएनजी आइएनजी थप्छ नि होइन, हो त्यो कन्टिन्युस फर्ममा आइएनजी थपेको जस्तै युजुअली नेपाल भाषामा चाहिँ यानाच्वना, यो वर्ड चाहिँ याद गरिराख्नु होला है, यानाच्वना भनेको चाहिँ है। ओके, सो लसकुसको सेन्टेन्स भन्दाखेरि जिं पाहांपिन्त लसकुस यानाच्वना, मैले पाहुनाहरूलाई स्वागत गर्दैछु भनेको भयो। I'm welcoming the guest भनेको भयो। र तपाईँले यस्तै गरी अरू अरू सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। अनि फर्स्ट फर्स्ट टाइम भर्खर सिक्दै हुनुहुन्छ भने मलाई चाहिँ बोल्न मात्र आइदिए पनि हुन्थ्यो भन्ने पनि हुनसक्छ कतिजनालाई, होइन? जस्तै मलाई पनि त्यस्तै लाग्थ्यो, मलाई राम्ररी बोल्न मात्र जाने नै हुन्छ जस्तो लाग्थ्यो है। सो त्यो हुँदाखेरि चाहिँ यो ग्रामरहरू ला, जी जी लेख्दाखेरि दीर्घ कि ह्रस्व, यो कुराहरू याद गर्नुभन्दा पनि सजेसन चाहिँ के हुन्छ भन्दाखेरि नर्मली युज मात्र पनि गर्न जान्नुभयो भने फर्स्टमा बोल्न अलिअलि जान्यो भने त्यसपछि अझ ग्रामेटिकल करेक्सनहरू गर्न सक्नुहुन्छ। अहिले नै एकदमै डिटेलिङ ग्रामरमा बढी अड्क्यौँ भने चाहिँ हुन त नहुने होइन, तर एकदमै गाह्रो हुन्छ। अनि त्यो एउटा पोइन्टमा आएर ए सिक्दैन यो भने जस्तो हुनसक्छ। सो त्यो फ्रस्ट्रेसन नआओस् भनेर चाहिँ भन्दैछु है। सो तपाईँले अब भन्नु पऱ्यो, जिं पाहांपिन्त लसकुस यानाच्वना भनेको चाहिँ वेलकम गर्दैछु गेस्टहरूलाई भनेको भयो। त्यस्तै तपाईँले चाहिँ यसरी वर्डहरू सिक्दाखेरि सेन्टेन्स बनाउँदै सिक्नुभयो भने इजी हुन्छ। जस्तो हामीले बच्चामा पनि ग्रामर त्यसरी नै त सिक्थ्यौँ, व्याकरण त्यसरी नै सिक्थ्यौँ नि, होइन? वाक्य बनाऊ भनेर होमवर्क हुन्थ्यो, अनि एउटै शब्दको पाँच पाँचवटा वाक्य बनाउनु पर्थ्यो नि। So maybe you can try out that way. अब अर्को वर्ड, thank you भन्न सिक्यौँ, वेलकम भन्न सिक्यौँ, अनि त्यसै गरी हामीले शुभकामना भन्न सिक्यौँ। अनि अर्को भनेको हामीले खुसियालीमा अथवा उपलक्ष्यमा भन्ने कुरा, लसता कसरी युज गर्ने भन्ने भयो। त्यसै गरी अब कतिचोटि चाहिँ हामीलाई रिक्वेस्ट गर्नु परि पनि रहेको हुन्छ नि, होइन? सो रिक्वेस्ट भनेको चाहिँ के हो त? रिक्वेस्ट धाःगु चाहिँ छु खः है? रिक्वेस्टलाई चाहिँ के भन्छ भन्दाखेरि इनाप भन्छ है। सो इनाप यानाच्वना भनेको पनि तपाईँले सुन्नुभएको छ कि छैन? छैन भने पनि it's okay, अहिले याद गर्नु होला इनाप। सो इनाप भनेको अनुरोध, रिक्वेस्ट भयो। अब यसको सेन्टेन्स युज गर्दाखेरि मां भाषां भनेको चाहिँ मदर ल्याङ्ग्वेजमा भनेको, मां भनेको चाहिँ मदर भयो, आमा भयो अथवा मातृ भयो। अनि भाषा होइन, भाषा भनेको भाषा अनि मां भएको भएर भाषां। खँ ल्हाना, खँ ल्हाना भनेको चाहिँ कुराकानी, खँ ल्हानादीत, कुराकानी गर्नुहुन इनाप यानाच्वना है, यो पनि यानाच्वना हो, अलिकति क्लियर भएन। सो अनुरोध गर्दैछु भनेको भयो। I'm requesting you to communicate in mother language. मां भाषां खँ ल्हाना, खँ ल्हाना भनेको चाहिँ खँ भन्ने बित्तिकै कुरा भयो कि, अनि खँ ल्हानादीत भनेको चाहिँ खँ भनेको कुरा भयो। अब बोल्ने प्रोसेसलाई खँ ल्हायेगु भन्छ होइन। सो खँ ल्हानादीत भनेको कुराकानी गर्नुहुन इनाप यानाच्वना है। ओके, सो इनापको पनि भयो यो सेन्टेन्स। ओके, अब हामीले अहिलेसम्म के के गर्यौँ अलिकति रिभाइज गरौँ है त। अनि त्यसपछि हामी क्वेसन्सतिर जान्छौँ। आज चाहिँ हामी धेरैभन्दा धेरै प्रश्न कसरी बनाउने अथवा प्रश्न गर्नको लागि चाहिने WH क्वेसन्सहरूको वर्डको मिनिङ के हो भन्ने कुराहरू चाहिँ सिक्छौँ है। सो एकचोटि फेरि रिभाइज गरौँ, हामीले के के कुरा सिक्यौँ भन्दाखेरि अहिलेसम्मको मेन कुराहरू सिकेकोमा चाहिँ के भयो, बिहानदेखि बेलुकीसम्मको टाइम फ्रेमलाई के भन्छ? बिहानलाई सुथ, मर्निङ मिन्स सुथ। अनि दिन, डे भन्नु पर्यो भने न्हि अथवा न्हिन भन्नु पर्यो। अनि इभिनिङ भयो भने सनिल भन्नु पर्यो। अनि त्यसै गरी इभिनिङ पछि नाइट भन्नु पर्यो भने चाहिँ बहनी भन्नु पर्यो, मिड नाइट भन्नु पर्यो भने चान्हय् भन्नु पर्यो है। अनि त्यसै गरी त्यही टाइममा तपाईँले if you have to wish somebody, how can you wish भन्ने कुरा पनि गऱ्यौँ। जस्तै सुथ भिं जुइमा भनेको बिहानी शुभ बितोस् अथवा होस् भनेको भयो है। सुथ भिं जुइमा, न्हिन भिं जुइमा, सनिल भिं जुइमा, बहनी भिं जुइमा, चान्हय् भिं जुइमा। अनि त्यसलाई नै अर्को वेमा गुड मर्निङ मात्र भनौँ न त भन्ने हो भने भिं सुथ, गुड भनेको शुभ भयो नि, गुड भनेको चाहिँ भिं है, भिं भनेर सम्झिनुहोस् तपाईँले, भिन्तुनाको भिं भनेर सम्झिनुहोस्। शुभ भन्नलाई भिं, अनि मर्निङ भन्नको लागि सुथ, भिं सुथ, भिं न्हि, भिं सनिल, भिं बहनी, भिं झान भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। सो यो रिभाइज भयो। त्यसै गरी यो टाइम सँगसँगै हामीले बाई बाई भन्नु पर्यो भने जस्तो ओके, अनि त्योभन्दा पनि हामीले इम्पोर्टेन्ट एकदमै बिर्सिनै नहुने कुरा, नेवारहरूले चाहिँ हामीले विस गर्दा अथवा बिहान ग्रिट गर्दाखेरि गुड मर्निङ, भिं सुथ भन्नुभन्दा नि तारेमाम, भगवान शरण भन्छौँ भन्ने कुराहरू गऱ्यौँ है। र त्यसै गरी अर्को कुरा हामीले एकदम युजमा आउने वर्डहरूको मिनिङ, जस्तै स्वागतम भन्नु पर्यो भने लसकुस, thank you भन्नु पर्यो भने सुभाय्, अनि त्यसै गरी शुभकामना भन्नु पर्यो भने के भन्छौँ हामीले भिंतुना। त्यसै गरी रिक्वेस्ट गर्नु पर्यो भने रिक्वेस्ट भनेको इनाप भनेर पनि हामीले कुरा गऱ्यौँ है त। सो अब अर्को च्याप्टर अथवा अर्को पार्टतिर लाग्दैछौँ। अघिको कुरा जति बुझ्नु भएको छ it's okay, बुझ्नु भएको छैन भने पनि let me know, तपाईँले लेख्न सक्नुहुन्छ है। सिलसिला दिदी हेलो। अनि अर्को कुरा चाहिँ जस्तो कतिजनाले आज पनि भनिराख्नु भएको थियो, हिजोको हेरेर चाहिँ we have already started communicating, घरमा ड्याडीसँग कुरा गर्न थालेँ, कतिजनाले चाहिँ घरमा साथीसँग कुरा गर्न थालेँ पनि भनिराख्नु भएको छ। तपाईँले चाहिँ आफूले बोलेको चाहिँ भिडियो बनाउनु भयो भने तपाईँ आफैलाई पनि रमाइलो अनि मलाई पनि खुसी लाग्छ। यदि पब्लिक नगर्ने हो भने it's okay, तर यसो पठाउनु भएर पोस्ट नगर्नुहोस् ल भन्दा पनि पाइन्छ, तर तपाईँहरूले कसरी सिकिराख्नु भएको छ भन्ने कुरा चाहिँ थाहा पाउनु पायो भने एकदम रमाइलो हुन्छ मलाई पनि है। ओके, अब क्वेसनतिर जाँदैछौँ हामी। What भन्नु, WH क्वेसनको कुरा गर्दाखेरि what भन्नु पर्यो होइन, के भनेर भन्नु पर्यो भने चाहिँ अब सेन्टेन्स बनाउन आउँदैन भने हिजो पनि मैले भनेको थिएँ, टुक्रा टुक्रा वर्ड मात्र बोलिदिँदा पनि it's okay के। हो भन्नु पऱ्यो भने ख भन्नु पऱ्यो, होइन भने मखु भन्नु पऱ्यो। अब आएन सेन्टेन्स बनाउनु भने it's okay, you can also say ख मखु त भन्न आयो नि होइन। सो त्यति पनि ट्राई गर्नुभयो भने ग्रेजुअली इन्क्रिज हुँदै जान्छ। ऊ छु दु भनिसक्नु भयो है त सिलसिला दिदीले, ठिक दु। अब मिनिङ के हो त भन्दाखेरि नेपाल भाषामा वाटलाई के भन्छ भन्दाखेरि छु भन्छ। छु, यो हेर्नु त अन्डरलाइन गरेको वर्ड छु भनेको चाहिँ what हो। अब थो छु ख थो पख्नु ल एकैछिन म तपाईँलाई अर्को ओके यहाँ रहेछ पेपर। छु भनेको चाहिँ के हो नेपालीमा, अनि what भन्छ इङ्ग्लिसमा होइन। अब जस्तै क्वेसन गर्नु पर्यो त्यो वर्ड युज गरेर भने थो छु ख भनेर भन्दाखेरि त्यो भनेको के हो त, यो के हो, what is this भनेको हो नि त होइन। अब अलिअलि म यो अहिले भन्दै जाँदाखेरि चाहिँ मेबी तपाईँले अर्को वर्डहरू पनि सिक्न सक्नुहुन्छ है। जस्तै थो छु ख भन्यो होइन, अनि यो त पेन हो, मार्कर हो, अहिलेलाई इजी मार्कर हो भन्नु पर्यो भने आन्सर दिँदाखेरि यो के हो भने नि यो मार्कर हो भन्छ नि। सो मैले हिजो पनि भनेको थिएँ नेपालीको स्ट्रक्चर र सेन्टेन्सको स्ट्रक्चर र नेपाल भाषाको चाहिँ सेम नै हो। सो तपाईँलाई नेपाली बोल्न आउँछ भने पक्कै पनि यो बोल्दाखेरि सजिलो हुन्छ। थो भनेको के हो? This अथवा यो भनेको हो। थो भनेको यो। अनि छु ख भनेको के, ख भनेको हो है। थो छु ख, थो मार्कर ख। थो छु ख, थो मार्कर ख है। त्यसै गरी अब पेन मात्र भन्नु पर्यो सिम्पल भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ त भन्दाखेरि पेन मात्र भन्नु पर्यो भने पेनलाई चोसा भन्छ है। थो चोसा ख पनि भन्न सक्नुभयो। अब थो छु ख, थो स ख, स भनेको चाहिँ कपाल है। म तपाईँहरूलाई यो बडी अर्गनको एउटा मैले राम्रो पिक्टोरियल फर्म कताबाट भेटाएको थिएँ, सो त्यो पनि पोस्ट गर्न सक्छु, त्यो भयो भने पनि सजिलो हुन्छ। अहिलेलाई चाहिँ सट्ट भनिराखौँ न त है। थो स ख, थो छु ख, What is this? यो के हो भन्यो भने थ्व मिखा खः। थ्व छु खः? हामीले बच्चाहरूलाई यसरी नै सिकाउँछौँ नि, होइन? थ्व छु खः? यो के हो? What is this भन्यो भने थ्व न्हाय् खः। न्हाय् भनेको नाक, न्हाय् खः। थ्व छु खः भन्यो भने थ्व म्हुतु खः। म्हुतु भनेको मुख है। थ्व छु खः भनेर भन्नु पर्यो भने यो गाला हो भन्नु पर्यो भने थ्व न्यता खः भनेर भन्नु पर्यो। अनि कान, थ्व छु खः भन्यो भने थ्व न्हाय्पं खः भनेको यो कान हो, थ्व न्हाय्पं खः। मिखा, न्हाय्, न्यता, म्हुतु, न्हाय्पं, यो के हो भनेर त्यसरी भन्नु पर्यो भने चाहिँ यसरी भन्छौँ हामी। कपाः, यो भनेको निधार भयो। अनि टाउको भन्यो भने यो के हो भने टाउको हो भन्नु पर्यो। यो के हो भनेर भन्दाखेरि चाहिँ यो टाउको हो भन्नु पर्यो भने थ्व छु खः? थ्व छ्यं खः, छ्यं भन्नु पर्यो है। यो बुझ्नुभयो है त। सो थ्व छु खःमा भयो। अब यसै गरी अब what is this भन्ने भयो भने त सजिलो भयो। यो जस्तै अब यसकै थ्व छु खः, थ्व मेटा कार्ड खः भनेर भन्यो नि, होइन? अनि थ्व छु खः, थ्व ल्हाः खः, थ्व छु खः, थ्व पतिं खः, पतिं भनेको चाहिँ औँला, ल्हाः भनेको हात। अनि त्यसपछि थ्व छु खः, थ्व घडी खः, यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। सो दिसको पनि युज गर्न सक्नुभयो। This भनेको थ्व, अनि छु भनेको के है। So what is this भन्नुभयो भने थ्व छु खः भन्नु पर्यो। थ्व छु खः, यो के हो, यो भनेको थ्व, के भनेको छु, खः भनेको हो, थ्व छु खः। अब त्यसैलाई चाहिँ what is that भन्नु पर्यो भने कसरी भन्ने? थ्व भनेको this, अब व भनेको चाहिँ that, व है, व छु खः भनेर भन्नु पर्यो अब है। अनि व छु खः भन्यो भने त्यो जे हो त्यही नै भन्नु पर्यो। भनेको मतलब त्यो के हो भन्यो भने त्यो किताब हो, किताबलाई सफू भन्छ, व सफू खः। न्यता भन्छ, सुषमा कर्म चिक्सलाई के भन्छ? न्यता भन्छ। म त्यो बडी अर्ग्यानवाला पनि पोस्ट गरिदिन्छु ल है। ओके, व सफू खः, सफू भनेको किताब है। अनि यो this and that त भन्न सकेँ नि त, होइन? थ्व छु खः, थ्व मार्कर खः, व छु खः, व सफू खः, व मोबाइल खः, अथवा जे हो त्यही नै, व इयरफोन खः, यसरी भन्न सक्नुभयो है। This र द्याटको पनि कुरा बुझ्नुभयो, वाटको मिनिङ पनि बुझ्नुभयो। What भनेको छु। अब वाटलाई नै युज गरेर अर्को सेन्टेन्स पनि बनाएको छ है। अब यो के गर्नलाई भने यो के हो त सजिलो सेन्टेन्स भयो। अब यो के को लागि भनेर भन्नु पर्यो भने चाहिँ यो भनेको थ्व, के को भनेको छु, अनि के को लागि भन्नु पर्यो भने छु यायेत, what is this for भन्नु पर्यो भने थ्व छु यायेत, थ्व छु यायेत, थ्व बांबांलाःगु आखः च्वयेत। त्यो भनेको बांबांलाःगु भनेको राम्रो राम्रो भनेको, अनि आखः भनेको अक्षर, च्वयेत भनेको चाहिँ लेख्नलाई भनेको, होइन? जस्तै थ्व छु यायेत, मार्कर के को लागि, यो राम्रो राम्रो अक्षर लेख्नलाई भन्यो भने थ्व छु यायेत, थ्व बांबांलाःगु आखः च्वयेत, यसरी भन्न सक्नुहुन्छ। अथवा सिम्पल भन्यो भने चाहिँ थ्व छु यायेत भन्यो भने अक्षर लेख्नलाई हो नि त, थ्व आखः च्वयेत भनेर पनि भन्न सक्नुहुन्छ। अथवा थ्वको ठाउँमा what is that for भन्नु पर्यो भने व छु यायेत भनेर भन्नु पर्यो है। ज्वजलपा मैचा, जि सरोज थापा खः, ट्याक्क मिल्यो। अब अर्को वाटकै युज गरेर what is this called भन्नु पर्यो भने यसलाई के भनिन्छ भन्नु पर्यो भने चाहिँ यसलाई भन्यो भने लाई गर्दाखेरि चाहिँ यात है, थ्व चाहिँ यस, यो भनेको थ्व नै भयो, यसलाई भन्नु पर्यो भने थ्व यात, यसलाई भन्नु पर्यो भने थ्व यात।
लेख्नुहोस् है। अनि हामीले भोलिको क्लासमा चाहिँ will be more focusing on विभक्तिहरू के ले, लाई, सँग भन्ने वर्ड मतलब विभक्तिहरू युज हुन्छ नि हैन, हो त्यो कुराहरू चाहिँ हामी भोलि गर्छौँ है। यसलाई के भनिन्छ? थ्वयात छु के भनिन्छ भने धाइ, थ्वयात छु धाइ, थ्वयात छु धाइ। गबले गबले लाइभ खः? 6:30, न्ह्याबलें 6:30 बजे खः। आः तकै त। थ्वयात छु धाइ, यसलाई के भनिन्छ? What is this called? अनि अब अघिकै कुरा हो, जस्तै यसको आन्सर कसरी दिने भनेर राखेको छु, जुन अघि मैले भनिसकेको छु। थ्व छु खः भन्यो भने थ्व लं भनेको हेर्नु है, मैले यहाँ केही नाउनहरू पनि युज गरेको छु, जसले गर्दा तपाईँको भोकेबुलरी पनि बढ्छ नि, होइन? लं भनेको चाहिँ लुगा, साबुन भनेको साबुन, साबुन, च्वसा कापी भइहाल्यो, सफू भनेको किताब, लाकां भनेको जुत्ता, लाकां भनेको जुत्ता, सुज, सफू भनेको बुक, च्वसा भनेको पेन, कापी भनेको कपी, लं भनेको क्लोथ, साबुन भनेको सोप, अनि तपुलि भनेको टोपी भनेको तपुलि, थ्व छु खः, तपुलि खः। अनि किपा भनेको इमेज अथवा फोटो भनेर पनि भन्न सक्छौँ है, किपा। ओके, यो भयो। अब के को क्वेसन गर्यो भने आन्सर दिन सकिन्छ है। जस्तै what is this for भन्यो भने थ्व छु, जस्तै तपाईहरुलाई सजिलो थ्व छु खः भन्ने कुराहरू त आइहाल्यो। अनि त्यसपछि what is this for भन्नु पर्यो भने थ्व छु यायेत भन्नु पर्यो। अनि यसलाई के भनिन्छ भन्नु पर्यो भने थ्वयात छु धाइ भन्नु पर्यो है। अब त्यसै गरी अर्को क्वेसन पनि गरौँ है त। डब्लुएच क्वेसनहरूको नै गर्दैछौँ हामी। इक्जाम्पल, वेयर भनेको के हो त? हिजो हामीले कुरा गरेका छैनौँ। ओके, वेयर भनेको चाहिँ गन, गन वनेत्यनागु भन्यो भने कहाँ जान लागेको भनेको भयो, होइन? अब गन भनेर भन्यो भने चाहिँ वेयर। अब जस्तै जिगु सफू गन तल भन्यो भने where is my book भनेको भयो है। सो गन भनेको कहाँ, वेयर भयो। अब छेँ गन खः भन्यो भने छेँ भनेको घर, हिजो पनि हामीले कुरा गरिसकेका छौँ। छेँ भनेको घर, गन भनेको कहाँ, हो भन्यो भने खः, where is your home? छेँ गन खः? अब यसमा चाहिँ छंगु छेँ गन खः भनेर भन्न नि सक्यो, छिगु छेँ गन खः भन्न नि सक्यो है। यता तिम्रो घर कता हो, तपाईँको घर कता हो पनि भन्न सक्यो। तर अहिलेको लागि चाहिँ मैले छेँ गन खः सिम्पल मात्र राखेँ। जस्तै अहिले क्रिस्टिनाजी मैले देखिरहेको छु है स्क्रिनमा। सो क्रिस्टिनायागु छेँ गन खः है, त्यसरी पनि भन्न सक्नुभयो। सो गनको सेन्टेन्स। अब अथवा छंगु छेँ गन खः भन्यो भने तिम्रो घर कहाँ हो भन्यो भने चाहिँ अब मेरो घर तपाईँको कहाँ हो, हिजो हामीले घर पनि भन्न सिकेका थियौँ इन्ट्रोडक्सनमा, होइन? सो जिगु छेँ लगमय् खः, जिगु छेँ यलय् खः, जिगु छेँ खः, जिगु छेँ ख्वपय् खः, जिगु छेँ नेपालय् खः। अनि नेपाल मात्र भयो, मा भन्नलाई यमा खुट्टा काट्ने, हलन्त राख्ने, त्यो भयो भने मा हुन्छ भनेर हिजो कुरा गरिसकेका छौँ। अनि कति कति वर्ड जुनमा इकार भएकोमा राख्ने, अनि कति वर्डहरूमा चाहिँ लि पनि आउँछ भन्ने इक्जाम्पल पनि हिजो गरिसकेका छौँ है। ओके, सो वेयरको पनि क्वेसन आयो। अब वेन, कहिले भन्नु पर्यो भने चाहिँ कसरी भन्ने त भन्दाखेरि कहिलेलाई नेपाल भाषामा जिगु छेँ रानीपोखरी खः। ब्याज दाइ। अब कहिले भन्नु पर्यो भने गबले, कहिले, when, गबले। छि गबले लाइभ वयेगु भनेको छि भनेको तपाईँ, गबले भनेको कहिले, लाइभ भनेको लाइभ, यही लाइभ, अनि आउने भन्नलाई, आउनुहुने भन्नलाई चाहिँ वयेगु अथवा झायादीगु भन्नु पर्यो होइन। So when will you come live भन्नु भयो गबले। अब तपाईँलाई सेन्टेन्स बनाउन गाह्रो हुन्छ भने पनि अहिले चाहिँ सिक्दाखेरि चाहिँ I suggest you सेन्टेन्सहरू बनाएर लेखेर सिक्नु भयो भने अझ युजफुल हुन्छ। होइन भने चाहिँ ठिकै छ अलिअलि जान्यो मात्र भन्ने हुन्छ, तर अझ हुन्छ नि त्यो आफ्नो कन्फिडेन्स बढाउनको लागि चाहिँ you have to write it down. लेख्यो भने चाहिँ लेख्न थालेपछि कहाँनिर अड्किन्छ भन्ने हुन्छ, अनि अड्केपछि कन्फ्युजन भएको पोइन्ट थाहा हुन्छ, अनि कसैलाई सोध्नुपर्छ, सोद्धाखेरि धेरै कुरा सिकिन्छ है। सो त्यही भएर I personally prefer म पनि लेखेर नै गर्ने गर्छु। सो तपाईँले पनि सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। अब when भनेको गबले, गबलेको पनि मिनिङ बुझ्नुभयो, सेन्टेन्स पनि बनाउन सक्नुभयो। अब को, who is she अथवा who is he भन्ने कुराहरू गर्नु पर्यो भने हुलाई के भन्छ? सु। कस्तो सजिलो हेर्नु त, मेरो नामको फर्स्ट अल्फाबेट अथवा त्यो सुनिताको सु भनेर सम्झिनु भयो हुन्छ, अथवा आफ्नै नाम सम्झिनु भयो नि हुन्छ। हु भनेको सु, हु भनेको को नेपालीमा, इङ्ग्लिस सु भनेको को, हु है त, सु। अब तपाईँले सोध्नु पर्यो अरे होइन, वय्कः सु खः भन्यो भने चाहिँ उहाँ को हुनुहुन्छ भनेको भए, who is she or he। त हामीले चाहिँ मतलब मेल फिमेल जो भए पनि उहाँ भनेको जस्तै गरी यसमा पनि वय्कः नै भन्छ है। सो वय्कः सु खः भनेर भन्नु पर्यो भने अब तपाईँले आन्सर दिन सक्नुहुन्छ। हुकोमा पनि उहाँ, जस्तै उहाँ मेरो भाइ हो भन्नु पर्यो, उहाँ भाइ हो भन्नु पर्यो है। अब मेरो पनि नभनौँ अहिलेलाई, भाइ हो भन्नु पर्यो भने वय्कः किजा खः, किजा भनेको भाइ। जस्तै तपाईँले यो वर्ड युज गरेको पहिला पनि थाहा होला अथवा याद हुनसक्छ, किजा पूजा भन्छौँ नि भाइटिकामा होइन। सो किजा पूजा भनेको जस्तै किजा भनेको भाइ है, वय्कः किजा खः। अनि मेरो भन्नु पर्यो भने के हो नि, जिगु, हिजो कुरा आइरहेको थियौँ नि, जिगु नां थ्व खः मेरो। त्यस्तै वय्कः जिगु किजा खः भन्न सक्नुभयो। यो सुमा चाहिँ तपाईँले आन्सर दिने, वय्कः जिगु किजा खः। अथवा दिदी भन्नु पर्यो भने वय्कः जिगु तता खः, तता भन्नु पर्यो। अनि बहिनी हो भने वय्कः जिगु केहेँ खः भन्नु पर्यो होइन। अनि साथी भन्नु पर्यो, साथी त कस्तो सजिलो छ हेर्नु त, वय्कः जिगु पासा खः। जिगु पासा भनेको मेरो साथी, my friend भनेको है। अथवा वय्कः पासा खः मात्र भने पनि भए नि हुन्छ। यसको रेकर्डिङ सेभ हुन्न भन्नुभएको छ, हुन्छ हुन्छ हुन्छ, अनि म सेयर गर्छु पनि। वय्कः जिगु पासा खः। अनि युट्युबमा पनि अपलोड गर्छौँ, युट्युबमा सुनिता डंगोल भनेरै छ है। वय्कः जिगु पासा खः। अब यो चाहिँ रिलेसन को हो भन्ने रिलेसन सिक्नको लागि चाहिँ यो सेन्टेन्स बनाएर तपाईँले घरमा आन्सर लेखेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। वय्कः जिगु पासा खः, वय्कः जिगु अब मनपर्ने साथी हो भन्नु पर्यो भने होइन। यस्तो ल्याङ्ग्वेज सिक्दाखेरि चाहिँ यस्तो यस्तो वर्डहरू सिक्यो भने छिट्टो सिकिन्छ अरे। मनपर्ने साथी हो भन्नु पर्यो भने, मनपर्ने भन्यो भने चाहिँ यःम्ह भन्नु पर्यो है। वय्कः जिगु यःम्ह पासा खः, मेरो मनपर्ने साथी हो। मेरो जिगु मनपर्ने यःम्ह पासा साथी, वय्कः जिगु यःम्ह पासा खः पनि भन्न सक्नुभयो। अब यसो तपाईँले आफूलाई मनपर्ने मान्छे नेवार हो भने आज पठाइदिनुहोस्, के भनेर पठाउनुहोस् भने, अब वय्कः त भन्नु भएन, उहाँ भन्नु भएन, तिमी मेरो मनपर्ने साथी हो भन्नु पर्यो नि त होइन। छ छ भनेको तिमी, छ जिगु यःम्ह पासा खः। छ जिगु यःम्ह पासा खः। ल है त, यो पनि भन्न सक्नुभयो, मक्ख पर्छ तपाईँको साथी है त। सुको क्वेसन भयो। अब विच भन्नु पर्यो होइन। Great, I'm also watching, thank you. Which भन्नु पर्यो, कुन भन्नु पर्यो भने चाहिँ, कुन साथी भन्नु पर्यो भने चाहिँ, जस्तै कुन भन्नु पर्यो भने चाहिँ गुगु अथवा गुपति पनि भनिरहेको हुन्छ होइन। सो यसलाई सेन्टेन्समा राख्ने हो भने छितः गुगु यः, तपाईँलाई कुन मनपर्छ भन्यो भने चाहिँ जितः थ्व यः, थ्व यः, थ्व यः भनेर चाहिँ आन्सर दिन सक्यो। छितः गुगु यः, तपाईँलाई कुन मनपर्छ, which do you like भनेको है। अब त्यसै गरी अर्को डब्लुएच क्वेसन, किन भन्ने प्रश्न पनि धेरै हुन्छ नि होइन। अब तपाईँले पनि यस्तो प्र्याक्टिस गर्दाखेरि नर्मली बोल्दा नि कसैले के भन्यो भने किन भन्नु पर्यो भने अब के भन्ने त भन्दाखेरि छाय्, छाय् भने नेपालीमा किन, इङ्ग्लिसमा वाइ, छाय्। अब यो हेर्नु त, छं छाय् च्वयाच्वनागु। यो तिमीले, मैले ले छुट्याएँ है। छमा हेर्नु त थोप्ला छ नि होइन, शिरबिन्दु छ है। छं छाय् च्वयाच्वनागु, तिमीले, छ थोप्ला दिएपछि ले हुन्छ, तिमीले ले छुट्टेछ है। तिमीले किन लेखिरहेको भनेको के, छं छाय् च्वयाच्वनागु। अनि why are you writing भयो। अब यही कुरालाई तपाईँले छं छाय् ब्वनाच्वनागु भन्यो भने चाहिँ पढिरहेको भयो। अनि अर्को तपाईँहरूलाई रिक्वेस्ट, भाषाको अलि भर्ब्सहरू कतै रिसर्च छ भने चाहिँ भर्ब्सहरू, नाउनहरू चाहिँ अलिअलि पढ्दै गर्नुभयो भने सजिलो हुन्छ। किनभने सेन्टेन्स बनाउँदा अब यो why, which, where भनेको त टक्क टक्क त्यही त्यही नै हो, खः मखु भनेको पनि त्यही त्यही नै हो। तर मेन भोकेबुलरी बढाउनको लागि चाहिँ नाउनहरू पनि सिक्नुहोस् कि किताबलाई के भन्छ। अनि जस्ट इन केस तपाईँलाई आउँदैन नाउन भने चाहिँ it's okay, because अहिले एकदम बेसिक लेभलमा छ भने अलिअलि मात्र ट्याक्क टुक्क रिप्लाई दिन जान्नु पनि ठिकै हो नि त। सो यो गर्दाखेरि चाहिँ के याद गर्नु पर्यो त भन्दाखेरि, के याद गर्नु पर्यो भनेर भन्दाखेरि, जस्तै तपाईँलाई बुकलाई के भन्छ भन्ने कुरा थाहा छैन अरे भने, थ्व छु खः भन्यो भने, अब थ्व गरेर बस्नुभन्दा त थ्व बुक खः भन्ने नि। अहिले अलिअलि भर्खरै सिक्दै गर्दाखेरि चाहिँ जस्ट इन केस कुराहरू मिक्स हुन्छ, ल्याङ्ग्वेज मिक्स हुन्छ भने it's fine, तर बिस्तारै अनि अलिकति प्युरिफाई गर्दै गर्दै लग्ने हो कि। सो थ्व बुक खः भनेर भन्दा नि हुन्छ। अनि व छु खः भन्यो भने गिटार भन्नु पऱ्यो, व गिटार खः भन्नु भने। अनि त्यसै गरी तपाईँलाई चाहिँ पेनलाई भन्नै आएन, च्वसा अरे के खालको वर्ड हो यादै छैन भन्ने जस्तो भयो भने थ्व पेन खः भनेर पनि त्यसरी पनि भन्न सक्नुभयो है। अनि त्यो भएपछि के हुन्छ, एउटा दुइटा सेन्टेन्स बनाउन थालेपछि एकदम त्यो छुट्टै खालको के भन्छ, कन्फिडेन्स डेभलप हुन्छ। अनि त्यो कन्फिडेन्स डेभलप भएपछि त अनि पछि प्युरिफाई त गर्दै जाने हो, अझ सिक्दै जाने, सिक्दै जाने, अझ शुद्ध बोल्न प्रयास गर्दै जाने। अब किनको पनि भयो होइन। अनि भर्बहरू चाहिँ कस्तो, भर्ब चाहिँ सकेसम्म अब नेपाल भाषाको नै युज गर्नु पऱ्यो नि त होइन। अब छं छाय् च्वयाच्वनागु, छं छाय् लेखिरा भन्यो भने त कस्तो हुन्छ नि होइन। सो त्यसको लागि भर्बहरूको चाहिँ भोकेबुलरी बढाउनको लागि if you find anything पढ्नु होला भर्ब अथवा घरमा कोही न कोही चाहिँ नेपाल भाषा बोल्नुहुन्छ भने सोध्नु होला, अथवा साथीहरूसँग पनि सोध्नु होला, अनि सजिलो हुन्छ। अनि ल्याङ्ग्वेज भनेको it's all about practice. हिजो कुरा गरिसकेका छौँ, practice, the more you learn. Okay, वाइसँगै अब हाउ भन्नु पर्यो है त। हाउ भन्नु पर्यो भने कसै चाहिँ जस्तै हामी आफैले पनि हाउ भनेको कति पनि हुन्छ, हाउ भनेको कसरी पनि हुन्छ नि होइन। सो त्यसको चाहिँ यहाँ हाउ भन्नु पर्यो भने कति भन्नु पर्यो भने गुलि, जस्तै प्राइस सोध्नु पऱ्यो भने एकदम धेरै युज हुने चाहिँ कस्तो भन्दाखेरि, यो कति हो भनेर सोध्छौँ नि हामीले तरकारी किन्न जाँदा हो, त्यसरी नै तपाईँले सोध्नु होला। यो भनेको थ्व, कति भनेको गुलि, अनि खः भनेको हो। यो कति हो भन्छौँ नि, थ्व गुलि खः भनेर सोध्न सक्नुहुन्छ। थ्व गुलि खः, व गुलि खः, नजिकको this and द्याटलाई पनि युज गर्न सक्नुहुन्छ है। थ्व गुलि खः, व गुलि खः भनेर पनि सोध्न सक्नुहुन्छ। त्यो चाहिँ डिग्री अमाउन्ट जनाउनको लागि युज गर्ने भयो। Do you come live every day? Okay. Yes, for few days. थ्व गुलि खः भनेर सोध्न सक्नुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ कति हो भनेर, थ्व 5 तका खः, थ्व 10 तका खः, थ्व 20 तका खः भनेर पनि भन्न सक्नुहुन्छ। त्यो चाहिँ नम्बर, जस्तै थ्व 5 रुपियाँको कुरा सोध्नुभयो भने यो कति हो भन्यो भने 5 रुपियाँ भन्यो भने चाहिँ थ्व गुलि खः भने 5 तका भन्ने, 5 तका भन्ने बुझेन भने फेरि सोध्ने 5 तका भने 5 रुपियाँ भनेर है। सो त्यसै गरी कति जस्तै हाउ भनेको कसरी, म्यानरको हिसाबले भन्यो भने चाहिँ कसरी हुन्छ। गथे, त्यसलाई चाहिँ कसरी भन्यो भने गथे, गथे। कसरी हो भन्यो भने गथे खः। कति हो, गुलि खः। गुलि र गथे, यो चाहिँ हाउको मिनिङ भयो, डिग्री र म्यानर दुइटैमा। जस्तै गुलि बजे जुल, कति बज्यो भन्नु पर्यो भने मेरोमा 6 कति भएको यो 20 भयो, हैन? सो त्यसरी कति बज्यो, गुलि बजे जुल है। हो, क्या राम्रो इक्जाम्पल दिनुभएको छ ल यहाँ ब्याचा दाइ। He's Japanese, तर कस्तो नै राम्रो नेपाल भाषा बोल्नुहुन्छ। गुलि बांलाःगु छंगु मिखा भन्नुभएको छ। गुलि भनेको कति, बांलाः भनेको राम्रो भने होइन, गुलि बांलाः, छंगु भनेको तिम्रो भने है, जस्तै छंगु नां छु खः भनेर हिजो सोधेका छौँ नि, तिम्रो। अनि मिखा भनेको आँखा, गुलि बांलाः छंगु मिखा भन्यो भने कति राम्रो तिम्रो आँखा भने भयो। So you can write down and practice गर्नु, जति सक्दो प्र्याक्टिस गर्नु। कति राम्रो तिम्रो अनुहार, गुलि बांलाः छंगु ख्वाः भन्न सक्नुभयो, गुलि बांलाः छंगु सः भन्न सक्नुभयो, सः भनेको आवाज, जे नि भन्न सक्नुभयो है। सो त्यसरी सेन्टेन्स बनाउन सक्नुहुन्छ। अनि त्यसै गरी गथे, हाउ, कसरीको पनि मैले क्वेसन बनाएको छु है त। नेवाः भाय् गथे सय्केगु भनेको चाहिँ नेपाल भाषा कसरी सिक्ने भन्नु पर्यो भने चाहिँ नेवाः भाय् भनेको नेवार भाषा भयो होइन। गथे भनेको कसरी, सय्केगु भने, सय्के भनेको चाहिँ सिक्ने भन्ने है। ओके, सो हामी भोलि विभक्ति अनि त्यसै गरी भ्याइन्छ भने भर्बको कुरा पनि गर्छौँ, अनि अझ गाह्रो भइरहेको हुनसक्छ। सो भर्बको कुरा पनि हामीले गर्छौँ है त, एक दुई दिनमा नै मिल्यो भने भोलि, होइन भने पर्सि। सो नेवाः भाय् गथे सय्केगु, लर्न नेपाल भाषा। ओके। सो अब हामीले के के कुरा सिक्यौँ भन्ने अलिकति रिभाइज गरौँ है त। सो हामीले अहिलेसम्म WH क्वेसनहरू पनि सिक्यौँ। अघि हामीले बिहान बेलुकीको कुरालाई के भन्छ, त्यसलाई ग्रिट कसरी गर्ने भन्ने कुरा सिक्यौँ। अनि अर्को भनेको हामीले केही वर्डहरू जुन एकदमै युज हुने वर्डहरू, जस्तै इनाप भनेको रिक्वेस्ट, अनि thank you भनेको सुभाय्, लसकुस भनेको वेलकम, लसता भनेको खुसी, लसता भनेको खुसियाली अथवा उपलक्ष्यमा भनेको भयो। त्यसै गरी शुभकामना भनेको भिंतुना भन्ने कुरा सिक्यौँ। अर्को कुरा भनेको हामीले WH question सिक्यौँ। ओके, यहाँ चाहिँ शिवशरण रसाइलीजीले लेख्नु भएको छ, ओ मैचा छंगु मिखा गुलि बांलाः। ओके, हो, एकदम पपुलर गीत सुन्नु पनि भयो होला है, मैचा छंगु मिखा गुलि बांलाः। हो, यसमा पनि के भनेको छ भनेको त बुझिहाल्नु भयो, छंगु भनेको तिम्रो, मिखा भनेको आँखा, गुलि बांलाः भनेको कति राम्रो, गुलि भनेको कति हैन? अघि हामीले कुरा गरिसकेका छौँ, बांलाः भनेको राम्रो। सो WH क्वेसनको कुराहरू गर्दाखेरि अब अलिकति रिभाइज गरौँ, just in case miss out भएको छ अनि के के हो जस्तो भएको छ अथवा कन्फ्युजन भएको छ भने पनि हुन्छ, हैन? बुझिसकेको छ भने झन् रिभाइज हुन्छ। This भन्नु पर्यो भने थ्व, थ आदि व, थ्व। That भन्नु पर्यो भने व है, जस्तै this, that, this, that है, बुझ्नुभयो हैन? थ्व, व, थ्व, व, बुझ्नुभयो है? अनि वाटलाई के भन्छ भन्दाखेरि छु धकाः धाइ नि ला, वाट धाःगु छु। अनि त्यसै गरी त्यसबाट हामीले सेन्टेन्सहरू पनि बनाउन सिक्यौँ, आन्सर पनि दिन सिक्यौँ, थ्व छु खः, व छु खः भनेर कुराहरू गऱ्यौँ। अनि त्यसै गरी थ्व छुयात भनेको यो के को लागि भनेको भयो। अनि त्यसै गरी थ्वयात छु धाइ, what is this called भनेर भन्नु पर्यो भने पनि यो सेन्टेन्स कसरी बनाउने भन्ने भयो। अनि अर्को केही वर्डहरू, नाउनहरू पनि, जस्तै लुगालाई लं भन्छ, लमा शिरबिन्दु। अनि त्यसपछि साबुन भनेको साबुन, कापी, च्वसा, पेन, सफू, सफू, बुक, लाकां भनेको जुत्ता, किपा भनेको इमेज अथवा फोटो, अनि तपुलि भनेको टोपी, त्यो कुरा पनि सिक्यौँ। त्यसै गरी अर्को कुरा वेयर भन्नु पर्यो भने गन भन्नु पर्यो। अब सामान हराइरहेको हुन्छ होइन, सो सामान हराउँदाखेरि चाहिँ तपाईँहरूले भन्न अब सजिलो हुन्छ कि व गन, व भनेको त्यो खोइ, मतलब त्यो खोइ भन्यो भने अथवा त्यो कहाँ छ भन्नु पर्यो, व गन दु भनेर पनि भन्न सक्नुभयो है, गन। त्यसै गरी when भन्नु पर्यो भने गबले, कहिले, गबले, when भनेको गबले। त्यसै गरी हु भन्नु पर्यो भने सु, व सु खः, व जिगु पासा खः, व सु खः, व जिगु मां खः, मां भनेको मम्मी, आमा। अनि त्यसपछि व सु खः, जिगु अजि खः भन्नु पर्यो होइन, अथवा वय्कः सु खः, वय्कः जिगु अजि खः भनेर पनि भन्न सक्नु पर्यो। अनि which भनेको गुगु, छितः गुगु यः, तपाईँलाई कुन कुन मनपर्छ, कुन मनपर्छ है। मैसा जि जाने माल, ओके, ज्यू ज्यू। अनि त्यसै गरी किनलाई वाइ, वाइ भनेर भनिन्छ, छाय् भनिन्छ है। छाय् कसैले बोलायो भने किन भन्नु पऱ्यो भने छाय् भनेर भन्नु पर्यो। अनि बोलाउनु भनेको सःतेगु, छाय् सःतौ भन्नु पर्यो है। अनि हाउको कुरा पनि दुईटा छ, डिग्रीमा कति भन्नु पर्यो भने गुलि, कसरी गथे भन्नु पर्यो है, गुलि र गथे पनि भयो। त्यसै गरी अर्को के छ? यति हो है। सो यति कुरा चाहिँ आज हामीले सिक्यौँ। I hope this has been useful to you. यदि तपाईँलाई युजफुल लागेको छ भने, अरूलाई पनि युजफुल हुनसक्छ जस्तो लागेको छ भने प्लिज सेयर गर्नुहोला, so that I can communicate or be connected with a lot of friends on Facebook. अनि त्यसै गरी भोलि पनि हामी 6:30 बजे नै भेट्छौँ। सो 1 घन्टा भनेको 1 घन्टाको समयमा चाहिँ हामीले धेरै कुरा सिक्ने प्रयास गर्छौँ। सो हामी 6:30 to 7:30, अलिअलि प्लस माइनस हुन सक्ला। What time it was started? Okay, यो चाहिँ 6:30 बजे सुरु भएको थियो। अनि म लाइभ आएको चाहिँ 6:30 भन्दा अलिकति अगाडि आएको थिएँ है। अनि मेन कन्टेन्ट स्टार्ट चाहिँ 6:30बाट हो। ओके, सो यति हो आजको लागि। अब एकचोटि सबैजनालाई thank you so much. यक्व यक्व सुभाय्। धेरै धेरै भन्नलाई चाहिँ यक्व यक्व भन्छ कि, य क आदि व है, यक्व यक्व सुभाय्। अनि त्यसपछि thank you so much भनेको भयो। त्यसै गरी गुड नाइट भन्नलाई के भन्छ? भिं बहनी अथवा बहनी भिं जुइमा पनि भन्न सक्छौँ है। यक्व यक्व सुभाय्।
भिं बहनी छिकपिं सकसितं।